थियो, आउँदै हुनुहुन्थ्यो कि शिक्षाको आन्दोलनमा अड्किनु भएको छ क्या।
ओहो, त्यत्रो लामो टाइमसम्म अड्किनु भयो त?
टिकटकले के उसले टिचरले राम्रो नाचेछन् कि हेरेर बस्नु भएको छ अरे। पहिला पहिला राजाको घरमै आएर मान्छे नाच्थ्यो त, अहिले त आउँदैन, खोज्दै जानु परेन भन्थ्यो।
मजाक पनि बडो गर्नुहुन्छ है।
म झापाली होइन त बुझ्ने नि हौ, यस्तै भन्थ्यो है।
अब अर्को क्वेसन एउटा, तपाईँको त साँच्चै राजासँग कुरै भएन त,
कस्तो कुरो भएन हौ, अस्ति भएको थियो क्या मलाई, राजाले भन्नुभयो क्या गुला चलाए गन्ध भन्नुभयो।
के भन्नुभयो? त्यसो
ठिक छ ठिक छ भन्छु म। यो छाडा अलिक लागिरहेछ क्या अलिकति भन्नु नि त भनेर होइन।
अब तपाईँलाई अझ बोल्ड क्वेसन, राजा आए देश बन्छ त?
ओके। ए राजा आए, राजा आएपछि भन्छ त, राजा आएपछि के हुन्छ? ए राजा आएपछि के हुन्छ भने, राजा आएपछि बन्छ भन्दा नि के हुन्छ भन्नु न।
राजा आए देश के हुन्छ त?
राजा आएपछि के हुन्छ?
राजा आए देश के हुन्छ त? ल भन्नु त।
राजा आएपछि नि नारायणी छिर्न नि टिकट काट्नु पर्दैन हौ, छिर्नै पाइँदैन। किन छिर्नु पर्यो नेपालको जनतालाई नि नारायणीभित्र? राजा तिमीहरू घरमा छिर्दै आएन र तिमीहरू छिर्नलाई अर्काको कि घर घर छिरेका छन् कि राजा दिशा गर्ने ठाउँ यो, राजा पिसाब गर्ने ठाउँ, राजाले बन्दुक देखाउने ठाउँ भनेर बेड देखाइरहेछ फटाहरू।
अनि साँच्चै ठ्याक्क राजा घर भन्न साथ याद आयो, शान्तिपूर्ण आन्दोलन भनेको होइन त, कसरी हिंसक भयो त यो?
ए त्यो शान्ति पनि थियो त, कर्फ्यू लागेपछि त्यो जतिको शान्ति के थियो त? ए हाम्रो मेरा गुरु कि मेरो सङ्गत भएर मात्रै क्या, बादल खड्काको सङ्गत भयो नि सोमपाल कामी भन्दा खतरा हुन्थ्यो, सोमपाल भन्दा खतरा हुन्थ्यो होइन, सोमपाल भन्दा खतरा हुन्थ्यो।
ओहो,
धोती लाएर कसैले पनि नि त्यस्तो राम्रो बलिङ गर्ने विश्वको एक मात्र हो गुरु। फेरि क्या जतिखेरै धार्मिक भइदिने, अस्ति आन्दोलनमा धार्मिक भइदिएको।
कसरी?
ए बिहानै के अरे पुलिसहरूले तिलक लाउन भ्याएनन् भनेर यस्तो यस्तो गरे।
अनि तपाईँको कार्यकर्ताले त स्याउ सुन्तला केरा चोरे, त्यो त भोक लागेर होला, तर फ्रिज चाहिँ किन चोरेको नबुझेको कुरा।
ए त्यो कस्तो नबुझेको, अनि त्यहाँ रेड लेभल चोरेको देखेनौ? अनि आइस चाहिँदैन, के खास खाने? मासु र रेड लेभल खाने यत्तिकै खाएको छैन है क्या, यस्तै गनाउने मुख।
ल अब एउटा बोल्ड क्वेसन, तपाईँको घर झापा भने तपाईँको घरबाटै झापाबाटै किन आन्दोलन सुरु गर्नु भएन?
ठिक छ। ए त्यो झापामा सबभन्दा ठुलो घर कसको छ? मेरो होइन। अनि आन्दोलनकारी ढुङ्गा हान्दा मेरो घर फुटाउने हो, अरूको फुटाउने हो त?
त्यो पनि हो है, त्यो पनि हो।